पढ्दै थियौँ हेडिङ, ठ्याक्कै तपाईँहरूलाई के आइडिया छ जस्तो लाग्यो? न्युमेरिकल रेसियो प्रोपोर्सनमा डिस्कसन गरिरहेको थियौँ जस्तो लाग्यो हो हामीले। ल ओके ठिक छ, यस thank you. ल हो भन्नुभएको छ, म स्क्रिनसट गरिहालेँ। ल अलिकति अभ्यास गर्नुहोस् है तपाईँहरू सबैजना, अलिकति आफूले प्र्याक्टिस गर्नु होला। हरेक दिन चाहिँ पढेको कुराहरूलाई रिकल गरेर राख्ने, सेटहरू हेर्ने, सबै अभ्यास गर्ने, मजाले सकिहालिन्छ। तर अभ्यास नै छोड्यो भने त गाह्रो भइहाल्छ है। मेन चाहिँ अभ्यास नछोड्नु होला, प्र्याक्टिस नछोड्नुहोस्, काम हुन्छ। ल निक्लिहाल्यो है त क्वेसन आयो। गौतम माधव हो बाबु, thank you sure. ल ल एउटा मात्रै डिभाइसमा जोडिएको छु आज म तपाईँहरूको क्लासमा। हामी डिस्कसन गरिरहेका थियौँ यही हेडिङभित्र रहेर, हामीलाई थाहा छ पनि, अलि राम्रो गर्नुहोस् सबैजनाले। रेसियो प्रोपोर्सनको क्वेसनमा यो गर्दै थियौँ, यहाँसम्म पनि गऱ्यौँ, यो क्वेसन पनि गऱ्यौँ। मलाई लाग्छ यहाँ हामी बाँकी रहेका छौँ कि हेर्नुहोस् त के हो यो क्वेसन बाँकी हो। यसमा हेर्नुहोस् त, in the mixture of 100 liter milk and water, the ratio of milk and water is 4:1. यो क्वेसन हामी गरेका छैनौँ होला, अलिकति बुझ्न पर्ने क्वेसन मैले राखिदिएको छु तपाईँहरूलाई यहाँ। अहिले हेरौँ त, यसो 10 सेकेन्ड लगाएको दिमागले एन्सर निकाल्यो भने एक्जाममा कुनै पनि गाह्रो पर्छ जस्तो लाग्दैन मलाई। ल हेरौँ के देखिन्छ भने, मेसेज यहीँ गर्नु, म जहाँ बोलिरहेको छु है त, मैले हेरिरहेको हुन्छु, अर्को डिभाइस ठ्याक्कै कनेक्ट गरिनँ। यसमा in the mixture of 100 liter milk and water, the ratio of milk and water is 4:1. 4:1 को रेसियोमा छ milk and water. If 25% of the mixture is sold and then water is added in the mixture to maintain the previous quantity, what will be the new ratio of water and milk भन्छ। क्वेसन अलि ध्यान दिएर बुझ्नुपर्छ तपाईँहरूले। वाटर एन्ड मिल्क भनेको छ क्वेसनले, हेर्नु है त, वाटर एन्ड मिल्क भनेको छ। राम्रो छ शिवकुमार, thank you गर्दै हुनुहुन्छ। सानो सानो कुराले पनि यहाँ झुक्क्याउँछ। क्वेसनले अगाडि वाटर मिल्क दिइरहेको बेलामा सोधेको छ वाटर एन्ड मिल्क भनेर हामीलाई। अब त्यसो भने यसरी बुझौँ, पहिला केसमा हामीले जम्मा यसमा मिल्क कति छ भनेर निकालौँ, ठिक छ। जम्मा मिल्क निकाल्न के गरिदिनुहोस् भने टोटल के छ 100 लिटर हो कि होइन? 100 लिटर मिक्सचरमा 4 भाग त मिल्क नै हो। 4 भाग मिल्क हो कति भागमा? 4 + 1 जम्मा 5 भागमा, ठिक छ। जम्मा 4 + 1 5 भागमा 4 भाग मिल्क छ, इन्टु कतिको? 100 लिटरको। त्यसो भए के हुन्छ? 5 दुना 10, 20 चौको 80, 80 लिटर मिल्क छ। यति हामीलाई थाहा भयो है, मिल्क छ 80 लिटर। त्यसो भए बाँकी रहेको वाटर 20 छ भन्नमा कसैलाई समस्या परेन, ठिक छ। जम्मा 100 लिटरको मिक्सचरमा 80 लिटर मिल्क हो भने बाँकी रहेको 20 लिटर वाटर हो, यसमा कसैलाई कन्फ्युजन रहेन, ठिक छ। सबैले गर्नुभएको छ, very good, thank you everyone. अब क्वेसनले के भनेको छ भने if 25% of the mixture is sold, 25% mixture चाहिँ के गरियो रे? बेचियो रे। Then water is added in the mixture to maintain the previous quantity. 25% mixture बेच्नु भन्नाले अब तपाईँ यति दिमाग लगाउनुहोस् कि 25% बेच्दाखेरि मिल्ककोबाट पनि आफ्नै रेसियोमा 25% घट्ने हो, वाटरको पनि आफ्नैबाट 25% घट्ने हो। त्यसो भए कति बेचियो भन्नेतिर लाग्ने अब होइन कि 25% बेचेपछि अब तपाईँसँग कति बाँकी छ भन्नेतिर लाग्ने हो। 25% बेच्नु भनेको मिनिङ के हो? तपाईँसँग छ 75% बाँकी, ठिक छ। 80 लिटरको 25% बेच्नु भनेको 75% बाँकी हुनु हो।
त्यता यता पनि त्यही त हो, जम्मा 20 लिटरमा 25% बेच्नु भनेको हो 75% बाँकी हुनु हो। यसबाट आउने एन्सर कति हुन्छ हेर्नुहोस् त, 25 3 जा। धेरैको म्यासेज पठाउनु भएको छ, राइट छ, मैले नाम नलिए पनि राम्रो गर्नु है त, यस्तो ठिक छ, एकदम ठिक छ। त्यसो भए यहाँ हामीसँग कति छ, मिल्क छ बाँकी 60 लिटर। अब वाटर कति बाँकी छ हेर्नु होला, 25 3 जा 25 4 जा 4 5 जा 5 3 जा 15। यसको मिनिङ 15 लिटर के छ त, 15 लिटर चाहिँ वाटर छ। अब तपाईँहरू यसरी ध्यान दिनुहोस्, जम्मा मिक्सर 100 लिटरमा अब मिल्क कति बाँकी छ, 60 बाँकी छ, वाटर 15 बाँकी छ। ल क्वेसनले भनेको के छ भने water is added in the mixture to maintain the previous quantity भन्छ क्वेसनले। प्रिभियस क्वान्टिटी मेन्टेन गर्न पानी थप्नु भनेको मिनिङ के हो भने जति क्वान्टिटी हामी बेच्यौँ नि त्यति नै पानी हाल भनेको। जस्तो 100 लिटरमा 25% बेच्नु भनेको ओभरअलमा 25 लिटर नै बेच्नु हो। तपाईँलाई त्यतिमा कन्फ्युजन लाग्छ भने सिधा हेर्न सक्नुहुन्छ, 60 र 15 75 बाँकी छ, 100मा भन्नुको मिनिङ 25 के गरेको हो, बिक्री गरेको। जति क्वान्टिटी हामी बेच्यौँ, जति मिक्सचर बेच्यौँ नि हो त्यति नै अमाउन्ट नै त्यसरी त्यति नै क्वान्टिटी के गरेको हो, पानी हालेको हो। त्यसो भए 25 लिटर पानी थपिने कुरा क्वेसनबाट क्लियर हुन्छ। अब तपाईँले भन्नुपर्ने हुन्छ कि क्वेसनले सोधेको के हो, what will be the new ratio of water and milk भन्छ क्वेसनले। बुझ्नुभयो, वाटर र मिल्कको न्यू रेसियो के हो क्वेसनले यो सोधेको छ। ल भन्न सक्नुहुन्छ, भन्नुहोस् त, वाटर र मिल्कको न्यू रेसियो भनिदिनुहोस् त के हुन्छ। मिल्क र वाटर निकाल्ने होइन है। Everyone thank you so much. त्यसो भए तपाईँले निकाल्ने हो वाटर र मिल्कको रेसियो। वाटर र मिल्कको रेसियो भनेपछि वाटर 40 हुँदै गर्दा मिल्क चाहिँ 60 छ। अब हेर्नुहोस्, 22 जा 40, 23 जा 60, आन्सर 2:3, आन्सर 2:3। यसरी गर्नु है। क्वेसनले मिल्क एन्ड वाटरमा 3:2 हुन्थ्यो। ल के केही छैन, सोच्नु 25 कसरी भन्नुभएको छ। ल एकचोटि म भनिदिने भएँ, thank you, केही छैन म भनिदिन्छु। प्लस 25 किन भन्नुभएको छ। ल ओके, मैले समग्रमा यही हेरेँ, एकपटक भनिदिनु पर्ने भन्ने बुझेँ। ल ओके, ल यतापट्टि एकपटक सुन्नुहोस् त, तपाईँहरूलाई कन्फ्युजन नरहेको स्टेप यहाँ हो। जम्मा 100 लिटर छ, बुझ्नुभयो, जम्मा के छ, 100 लिटर छ। जहाँ मिल्क 4 भाग हुँदा पानी 1 भाग छ, 4:1 को जम्मा 5 भाग। मिल्क के छ, जम्मा 4 भाग छ। जम्मा कति भागमा, 4 + 1 5 भागमा, टोटल 100 लिटरको। त्यसको मिनिङ के हो, 80 लिटर यहाँ के आएको थियो, मिल्क आएको थियो। बुझ्नु भएको छ। यो 80 सम्म आउँदा तपाईँलाई कन्फ्युजन छैन। 100 लिटरमा 80 मिल्क हो भने बाँकी रहेको 20 वाटर हो, यसमा पनि कसैलाई कन्फ्युजन छैन। त्यसो भए यति कुरा बुझ्नुहोस्, जम्मा जम्मी 100 लिटर मिक्सर हो, 25% बेचेको रे। 25% बेच्दा पानी मिल्कको पनि 25% नै जान्छ, वाटरको पनि 25% नै जान्छ। यसको अर्थ तपाईँहरू के बुझिदिनुहोस् भने 25 जानु भनेको 75 बाँकी हुनु हो। 80को 75%को 60 लिटर पानी मिल्क बाँकी छ, 20को 75% 15 लिटर वाटर बाँकी छ। अब क्वेसनले के भनेको छ र किन 25 जोडियो भन्ने धेरैको क्वेसनको आन्सर यही नै हो। हो, एक्ज्याक्टली राइट। कसले मेसेज गर्नुभएको छ लामो छ, मैले थोरै मात्रै निकालेको छु है। हो, त्यो सिधै बुझ्यो भने झन् गजब हुन्छ बाबु। कसले पठाउनु भएको छ, सिधै बुझ्दा कति गजब हुन्छ। अनि अब त्यसो भए नि 100 लिटरको मिक्सचरको 25% बेच्नु भनेको त 25 लिटर बेच्नु हो। यो 25 लिटर बेच्नु भनेको मिनिङ, यो 25 लिटर बेच्नु भनेको मिनिङ 25 लिटर जति बेच्यौ नि त्यति पानी हाल्नु भनेको बिक्री भएको छ 25 लिटर, त्यो 25 नै पानी हालेको के। अब पानी बढाउने फाइदा भयो नि त, पानी हाल्दै बेच्दै राम्रो भयो, नाफा भयो। 15 प्लस 25 40 लिटर। मिल्क चाहिँ अब हामीसँग फाइनल मिक्सचरमा 40 लिटर छ वाटर सरी, मिल्क चाहिँ 60 छ। 22 जा 23 जा क्वेसनले वाटर is to milk भनेको 3:2 लेखेको। ल यसरी गर्दा हुन्छ है, सकिन्छ। सुधीर हो, ठिक छ बाबु, ठिक छ, भेरी गुड, thank you. Sudhir तल ठिक छ, thank you, no problem है। Okay good. आज म थोरै त्यहाँ उसले गर्दा ढिलो पनि भइरहेछ, फेरि एउटा मात्रै डिभाइस कनेक्ट गरेर जोडिहाल्ने के। यसमा हेर्नुहोस् त सेभेनमा ठिक छ बाबु, ठिक छ। यता हेर्नुहोस् है, two varieties of rice A and B costing rupees 60 per kg and rupees 75 per kg. दुईटा भेराइटी छ राइसको, एउटा 60 रुपियाँ पर्ने, एउटा 75 रुपियाँ पर्ने। In which ratio this quantity should be mixed so that the average cost of the mixture will be rupees 65 per kg भन्छ क्वेसनले। बुझ्नुभयो कि भएन? दुईटा भेराइटी छ राइसको, ए र बी, एउटा 60 रुपियाँ पर्ने खाले छ भने एउटा के छ 75 रुपियाँ पर्ने खाले छ। कुन अनुपातमा यिनीहरूलाई मिसाउनु पर्छ so that the average cost of the mixture will be rupees 65 per kg भनेको प्रति केजी मिक्सचरको मूल्य हुन्छ 65 रुपियाँ। हामी यसमा के कुरा विशेष ख्याल गरौँ भने दुईटा भेराइटिज दिएको छ, एउटा 60 रुपियाँ पर्ने, एउटा 75 रुपियाँ पर्ने। कुनै पनि दुईटा रिजल्टको एभरेज रिजल्ट हामीलाई दिएको छ भने यसलाई यहाँ लेखेर हेर्नु जहिले सुकै है, यसलाई यहाँ राख्नुहोस्, यसरी हेर्नुहोस्, यो क्रसमा क्यालकुलेसन गर्नुहोस्। बुझ्नुभयो? 75 र 65 को डिफरेन्स गर्दा 10 आउँछ, 65 र 60 को डिफरेन्स आउँछ 5 आउँछ। अब मलाई भनिदिनुहोस् त 60 75, सुन्नु है, यहाँ 65, 75 र 65 को फरक 10 हुन्छ, 10 हुन्छ, 60 र 65 को फरक 5 हुन्छ। यसरी ग्यापिङ गर्नुहोस्, क्रसमा नै हेर्नु है। अब हामी रेसियो निकाल्छौँ, यसलाई काट्न मिल्छ भने काट्नुहोस्, होइन भने यहाँ त मिलिरहेको छ। 5 दुना 10, 5 एकाने 5। त्यसो भए बुझ्नु ए 2 भाग हुँदा बी कति भाग छ त 1 भाग छ। कुरा बुझ्नुभयो नि? ए 2 भाग हुँदा बी कति भाग छ 1 भाग छ। सो क्लियरली आन्सर कति हुन्छ 2:1 हो कि होइन? 2:1 हुन्छ। 2:1 भनेको रेसियो रहेछ, 2:1। सधैँ हामी क्रस माने गर्छौँ है, सधैँ हामी क्रस माने गर्छौँ। तपाईँहरूले लङ प्रोसेसबाट चेक गर्न सक्नुहुन्छ। यसरी के रेसियो मैले एम is to an माने भने 60m plus 75n by के त m plus n equal to average cost 65 गरेर सल्भ गर्नुभयो भने एम is to an यो आउँछ। It takes time. हो हेमन्त हुन्छ मेन कासा। ल दिनुभएको छ धेरैले है, मैले नाम भनिसकेँ। आज तपाईँहरूलाई सबै हेरेको छैन, मैले कमनली टोटल म्याथ्स हेरेको छु, राम्रो छ। ल ओके गुड। यसो गर्ने अरू केही दुःख गर्ने पर्ने कुरा यहाँ देखिएको छैन। तपाईँहरूले सिम्पल के कुरा मात्रै बुझिँदा हुन्छ भने ए एउटा यो टु भेराइटिज ए र बी छ, 60 रुपियाँ पर्ने अर्को 75 रुपियाँ पर्ने, कुन रेसियोमा मिसाउने भन्छ। So that the average cost of the mix will be rupees 65 भनेको एभरेजमा 65 पर्ने भन्छ क्वेसनले। त्यति बेला तपाईँहरू के बुझ्ने भने यसलाई हेर्नु त यहाँ क्रसमा 75 र 65 को फरक 10 हुन्छ, 65 र 60 को फरक 5 हुन्छ है। अब डिफरेन्स गर्नु जहिले पनि ठुलोमा सानो है, कन्फ्युजन नहुनु। ठुलोमा सानो घटाउनु यहाँ 10 आउँछ, ठुलोमा सानो घटाउनु यहाँ 5 आउँछ। के हुन्छ यसमा 5 1 जा 5, 5 2 जा 10, आन्सर हुन्छ 2:1। ठिक छ, आन्सर 2:1। यसरी अभ्यास गर्दै जानु काम बन्छ। प्र्याक्टिस गर्दै जाँदा सबै कुरा सजिलो बन्दै जान्छ।
प्रब्लम अन एजेस छ, रेसियोसँग रिलेटेड क्वेसन यसमा केही जोडेको छु, तपाईहरुले सबैजनाले मिलाउने क्वेसन हो यो। ल मेनका सुधीर, यता हेर्नु बाबु, ल प्र्याक्टिस गर्दै जानु। तपाईलाई एउटा काम मैले अहिले एउटा इन्फर्मेसन पनि गर्छु आज, थोरै सबैजना बस्नु अन्तिमसम्म। Problem on ages. The ratio of the present ages of two brother is 1:2. Ratio of the present ages of two brother is 1:2, and 5 years ago the ratio was 1:3. What will be the ratio of the ages after 5 years? Question मा यो छ। तपाईहरुलाई यो क्वेसनमा मैले यसरी गर्दा पनि हुन्छ, हुन त तपाईले सिम्पली आइहाल्छ, निकालिहाल्नुहुन्छ, आफ्नै सामान्य बेसबाट नै आउँछ। जस्तो मानौँ आफूले बुझ्नु छ, ए र बी भन्ने मान्छे मान्ने एउटा यक्स वर्षको भने अर्को 2x वर्षको होइन। And 5 years ago the ratio of the ages was 1:3. A भन्ने मान्छे अहिले यक्स वर्ष भइरहँदा बी भन्ने मान्छे अहिले 2x वर्ष छ। मैले मान्ने पहिलोलाई दोस्रोलाई बी, केही छैन। एन्ड 5 years ago क्वेसनमा पास्टको कुरा गरे भने माइनस हुन्छ, फ्युचरको कुरा गरे भने प्लस हुन्छ। सामान्य म्याथमेटिक्सको कमन सेन्स सबैलाई आउँछ। 5 वर्ष अगाडि सो यसमा सिधा 5 घटाइदिनुहोस्, यसमा पनि 5 घटाइदिनुहोस्, क्वेसनले भन्छ। Their ratio was 1:3. त्यसको मिनिङ यसको रेसियो कति थियो रे? 1:3, 1/3। यतिसम्म जानेपछि हामीलाई अब के थाहा हुनुपर्छ भने what will be the ratio of the ages after 5 years। अहिले तपाईले यहाँ प्रेजेन्ट एज निकाल्नुभयो भने एन्सर आउँछ, 5 वर्षपछिको त भइहाल्छ। सिम्पली यहाँबाट सामान्य क्यालकुलेसनले तपाईँको एक्स भ्यालु कति आउँछ मैले भन्ने 3x भयो, 2x x आउँछ, 5 4 15, 5 1 5 10, x को मान 10 आउँछ। सिम्पल क्यालकुलेसनबाट x को मान 10 आउँछ, तपाईँको माइन्डले गर्छ यो दिन सकिन। जब यक्स आइसक्छ त्यसपछि तपाईँलाई थाहा हुन्छ ए अहिले कति वर्षको छ, 10 वर्षको छ। ए अहिले कति वर्षको छ, 10 वर्षको छ। बी भने 20 वर्षको छ। क्वेसनको अवस्था अनुसार what will be the ratio of the ages after 5 years? 5 वर्षपछि कति हुन्छ क्वेसनले सोध्छ। यहाँ 15 हुँदै गर्दा यहाँ 25 हुँदैछ। रेसियो सोधिरहेको बेलामा हेर्नुहोस्, 5 यहाँ 15, 5 5 25, 3:5, 3:5। यहाँ हेर्नुहोस् 3:5, 3:5। Option B right answer हो, अप्सन बी राइट आन्सर हो है। मनिषले आन्सर दिनुभएको रहेछ, नयाँ केसरी, आकाश, आयुषा, प्रकृति सबैले दिनुभएको छ है। कृष्ण, जया, ल ओके भेरी गुड। मेनुका, समीक्षा, प्रशंसा है, ल गरेको देखियो सबैले। सम्राट, परवेश, भेरी गुड। सबिना, ल everyone thank you so much. ल यसो भए यता हेर्नु है त। विजयन हो बाबु, ल भेरी गुड। त्यस भए यता आउनुहोस् त, एउटा क्वेसन हेर्नु होला यहाँ। ल यसमा हेर्नुहोस्, क्वेसनलाई गर्नुभएको छ, very good. Sum of the ages of Saurabh and his father is 40 years. Sum छ सौरभ र उसको फादरको जम्मा सम 40 वर्ष छ। आफ्टर 60 years, 16 वर्षपछि father will be twice the age of his son. Father will be twice the age of his son. What is the present age of Saurabh? Question यो है। अब यहाँ हेर्नु होला, sum of the ages of Saurabh and his father is 40 years, 40 वर्ष छ।
16 वर्षपछि father will be twice the age of his son भनेको फादर भनेको सनको एजको डबल हुनेछ रे। What is the present age of Saurabh? यसमा के कुरा ख्याल गर्नु भने तपाईँहरूले नि यसमा यसो गर्नुहोस्, सौरभको सोधा छैन, सन र फादर भन्नु पऱ्यो नि। यसमा म्याथमेटिकल इक्वेसनबाट अलिकति गाह्रो हुन्छ, भनेको अलिक टाइम छ, गाह्रो होइन, टाइम लाग्ने कुरा छ। Sum of the ages of Saurabh and his father 40 years, total sum 40 वर्ष क्वेसनले भनेको छ। आफ्टर 16 इयर्स 16 वर्षपछि father will be twice the age of his son, छोराको उमेरको दोब्बर हुन्छ 16 वर्षपछि। मैले अप्सनबाट लिएँ कि छोरो मान्नु 10 वर्षको छ, यदि छोरो 10 वर्षको हो भने बाउ 30 वर्षको हुन्छ। यसमा त कसैलाई केही क्वेसन गर्नु छ जस्तो मलाई लाग्दैन, किनकि टोटल उनीहरूको उमेरको योगफल चाहिँ 40 वर्ष हो। छोरो 10 भए बाउ 30 हो। अब 16 वर्षपछि भनेर हेऱ्यो भने यो 26 वर्ष हुन्छ, यो कति वर्ष हुन्छ? 46 इयर्स हुन्छ। Father will be twice the age of his son, यसको यो डबल त भएन, सो अप्सन नै भएन है। नभइसकेपछि मैले अप्सन बीमा हेरेँ, सन र फादरलाई लिएर चेक गरेँ। सन 8 वर्षको हो भने फादर 32 वर्षको हुनुपर्छ, किनकि their sum is equal to 40। अब त्यसो हो भने यता हेर्नु, छोरो 8 वर्ष, बाउ 32 वर्ष। आफ्टर 16 इयर्स भन्छ, 16 वर्षपछि भनेपछि छोरोमा पनि 16 जोड्ने, बाउमा पनि 16 नै जोड्ने। अब छोरो हुँदैछ 24 वर्ष, बाउ हुँदैछ 48 वर्ष। अब क्वेसनले भनेको कन्डिसन यहाँ मिलेको छ कि छैन हेर्नुहोस् त। छोराको उमेर जति छ त्यसको डबल हुन्छ रे फादरको उमेर। क्वेसनले भनेको हरेक कन्डिसनलाई सेटिस्फाई गर्छ अप्सन बीले, so option B right answer हो। यसरी हेर्नुहोस्, केही क्वेसनहरू हामीले अप्सनको मेथडले गर्दा पनि मिलाउन सक्दा रहेछौँ भन्ने कुरा दिमागमा राख्नु होला। यो तपाईँलाई राखिदिएको सामान्य सिम्पल क्वेसन हो, यसरी बुझ्नुहोस् कि तपाईँ आफूले अहिले नै गर्नुहोस्। ल हेर्नुहोस् त कतिजनाले आन्सर दिनुहुन्छ, यसमा प्र्याक्टिस गरेर निकाल्नुहोस्। ल यसमा हेर्नुहोस्, 8 इयर्स हुन्छ भन्नुभएको छ त्यसरी है। ल यसमा यस्तो छ हेर्नु न है। ल ल ओके, यसमा हेर्नुहोस् त। The ages of Hari and Shankar are in the ratio of 7:3 after 6 years. अहिले के रहेछ, हरि र शङ्करको एजको रेसियो हरि 7x हुँदै गर्दा शङ्करको छ 3x छ। आफ्टर 6 इयर्स, 6 वर्षपछि, 6 वर्षपछि ratio of the ages will be 5:3. Ratio of the ages will be 5:3. यो हुनेछ। What is the difference in the ages भन्छ। सामान्य एक्स निकाल्नु न है, हरि 7x भए शङ्कर 3x छ भनेको डिफरेन्स भनेको त 4x को क्वेसन सोध्या हो, 4x को भ्यालु सोधिरहेछ। अब यसमा हेर्नु होला कति हुन्छ, 7 त्यहाँ 21, 5 त्यहाँ 15, उता 6x आउँछ, 6 त्यहाँ 18, 6 5 30, 12, एक्सको मान 2 आयो। जब एक्स 2 आउँछ भने 4x कति हुन्छ, 4 2 जा 8 हुन्छ, 8 हो, 8 आन्सर, राइट, 8 आन्सर, ठिक छ, हो 8 आन्सर।
अब तपाईहरुलाई मैले एउटा इन्फर्मेसन गराउँछु। जस्तो ठ्याक्कै हामी आजलाई यति नै गर्छौँ, तर त्योभन्दा अगाडि एउटा इन्फर्मेसन के भने तपाईहरुको हामी आज भइहाल्यो सन्डे हैन, मन्डे ट्युसडे वेडनेसडे 3 दिनलाई तपाईहरुलाई बिदा मेरो म्याथ क्लासमा। थर्सडे हामी भेट्छौँ, 3 दिन बिदा, सोमबार मङ्गलबार बुधबार तपाईको क्लास म्याथको आफै पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, मजाले गर्नुहोस्। तपाईहरुलाई मैले सम्भवतः गर्छु एउटा वा दुईटा क्लास हामी तपाईको क्वेसन एन्सर डिस्कसन नै यहाँ यसरी पनि गर्छौँ। तपाईको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, नआउने क्वेसनहरू हुन्छ नि त्यसलाई पनि फाइनल्ली हामी एक दिन 2 घन्टा भर नै म लिनेछु। क्वाड त हुन्छ नै। अब क्वेसन एन्सर डिस्कसन क्लास त हामी पछि गर्छौँ, त्योभन्दा पनि तपाईँले प्र्याक्टिस गर्दै गर्दा नआउने कुराहरू हुन्छ। ओके है, नआउने कुराहरू हुन्छ, त्यसलाई पनि हामी यहाँ तपाईँले म्यासेज गरेर हुन्छ कि त्यो क्वेसनहरूको एन्सरहरू म दिनेछु एउटा क्लासमा। सबै प्र्याक्टिस गर्नुहोला। तपाईँले नजानेको कुराहरू चाहिँ सबै टिपेर राख्नु। नजानेका कन्फ्युज भएको क्वेसनहरू पुरै प्र्याक्टिस गर्नु, जहाँ जहाँबाट खोजेर पढिने हुन्छ। तपाईँले नजानेका कुरा होइन यो त पढ्नै छ, पढ्न भएको त म पढाउँछु नै। हामी कोर्स सकेका छैनौँ, हामीले पढ्नु बाँकी नै छ। मेरो पुरै कोर्स सकेपछि तपाईँहरूलाई नआएका कन्फ्युजन भएका हरेक क्वेसनहरू तयारी गरेर राख्नुहोला। त्यसमा बाँकी डिस्कसन मैले तपाईँहरूलाई गर्नेछु। मैले फेरि पनि भने तपाईँहरूलाई ठ्याक्कै 3 दिन बिदा, आजको दिन त भइहाल्यो, सोमबार मङ्गलबार र बुधबार हो हामी हो। अब बिहिबारबाट तपाईँहरूसँग रेगुलर क्लासमा जोडिन्छौँ। मजाले पढ्नुहोस्। छ जति बाँकी छ त्यो पुरै नै पढ्छौँ हामी, केही पनि छोड्दैनौँ, बढी पढ्छौँ, कम केही गर्दैनौँ। तपाईँहरूले मजाले अभ्यास गर्नु। तपाईँहरूले नजानेका सबै क्वेसन पनि मैले एक एक आन्सर दिनेछु। ठ्याक्कै यो हामी सकाएको एउटा दिन नै तपाईँको क्वेसन नै एन्सर म यहाँ रेगुलर भनिदिनेछु, खोजेर राख्नु होला, सोध्नको लागि भए पनि। मजाले प्र्याक्टिस गर्नु, अलिकति मेहनती बन्नु, रेगुलर अभ्यास गर्नु, छिटो सक्ने बन्नु, टाइममा सक्ने बन्नु। त्यो अनुसार प्र्याक्टिस गर्न अलिकति टाइम म्यानेजमेन्टमा ख्याल गर्ने है त। ल त्यसो भए हामी आजलाई यति नै मैले भने, मजाले पढ्नु होला। केही कन्फ्युजन भयो बिचमा, काहीँ कसैको छुटेको थियो, डिस्टर्बेन्स थियो, यो क्वेसन क्लास सायद लाइभमा छ, तपाईँको युट्युबमा पनि देखिन्छ, एकछिन गएर हेर्नु होला, त्यहीँ पनि सुरुदेखि क्वेसनहरू छ। कसैको नेटमा डिस्टर्बेन्स आएको थियो, केही थियो भने है त। ल आजलाई यति नै। Thank you so much. Okay, राम्रोसँग पढ्नुहोस् र बस्नुहोस् है त। मैले तपाईँहरूलाई नजानेका कन्फ्युजन भएका केही कुराहरू समस्याहरू छन् भने हामीले सरसर्ती कोर्स सकेको भोलिपल्ट 2 घन्टाको क्वेसन, तपाईँहरूकै क्वेसन मैले आन्सर डिस्कसन गर्नेछु। मैले यति भने, मजाले पढ्नुहोस्, नआएको मैले आन्सर दिनेछु। सबै ठाउँबाट पढ्नु, जहाँबाट पढ्नु, जे पढ्नु, नजानेको सुन्नु। Thank you so much. ल है त। Okay, thank you all. तपाईँहरूसँग हामी भेट्छौँ म्याथ क्लासमा अब बिहिबार, भनेको 3 दिन तपाईँलाई बिचमा बिदा। तर यो बिदा यसरी आराम नगर्नु, मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्ने तपाईँको समय हो, अभ्यास गर्नुहोला। एक्जाम नजिकिएको कुरा त डेट फिक्स नहुँदा पनि यो कुरा क्लियर नै हो, दिन घट्नु भनेको एक्जामको दिन नजिकिनु। मजाले पढ्नुहोस्। Thank you so much everyone. Okay, bye, take care. Thank you. Okay everyone, thank.